यो 76 साल चाहिँ अलिकति यो शनि र बृहस्पतिको कारणले गर्दा अलिकति सङ्कटको वर्ष हुन्छ भनेको थिएँ, अलिकति राजनीति सङ्कट भनेको थिएँ, राजनीति छटपट भइराखेकै छ, यो मिलेकै छ एउटा पाटो। दोस्रो भनेको मैले भनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चुनाव जित्छन् भनेको थिएँ, किनभनेदेखि उनको कुण्डलीसहित उनी वृश्चिक राशि हुन्, वृश्चिक लग्न हो, चतुर्थ भावमा बृहस्पति भएर उनलाई राज्य जित्नका निमित्त सहयोग भएको छ, धान्यको समय भएको छ भने ग्रह दशा नराम्रो भए पनि सत्यता छोडेन भने, आफूले कसैलाई अन्याय गरेको छैन भने, सत्यता छोडेको छैन भने, प्रमाणसहित बोलेको छ भने अप्ठ्यारो समय आए पनि विजय आफ्नो हुन्छ। तर उहाँलाई अप्ठ्यारो समयले भने चाहिँ पछ्याइराखेको छ, जेठबाट सुरु भइसकेको छ। त्यस कारणले गर्दा रवि लामिछानेजीले यदि कदम कदाचित मेरो शब्द वा यो टेलिभिजनमा केही कुरा सुन्नुभएछ भने एकचोटि उहाँले सिरियसली के भन्न खोजेको त गुरु भनेर आफ्नो ग्रह गोचरको बारेमा, राहु सङ्कटको अवस्था, ग्रहको परिस्थिति के छ भनेर एकचोटि उहाँले सल्लाह गरे खासै फरक पर्दैन पनि। एउटा उहाँलाई स्वास्थ्य, योभन्दा पहिले मैले मिडियामा बोलेको छु, यो 76 साल भनेको उहाँलाई एउटा भनेको आफ्नो कार्यक्षेत्रबाट सङ्कट अप्ठ्यारो सामना गरिरहनु पर्ने, अर्को स्वास्थ्यबाट सामना भनेर जे मैले 2-4 महिना पहिले बोलेको थिएँ, आखिर उहाँ अहिले जानुभएको छ स्वास्थ्यको उपचार गर्नका निमित्त।
हजुर हजुर।
त्यस कारण त्यो संयोग मान्नुहोस् तपाईँले। त्यस कारणले गर्दा माताजीहरूले बोल्ने कुराहरू भनेको र नबुझेका ज्योतिषले बोल्ने कुरा भनेको यी भ्रामक हुन्। लान्छनाको समय उहाँलाई छ, तर उहाँले एउटा के छ भने अहिले धेरै व्यक्तिले रवि लामिछानेलाई राम्रो राम्रो मान्नुपर्ने कारण भनेको उहाँले धेरैको उद्धार गरेको र बोल्दा पनि प्रमाणसहित बोलेको हुनाले
खास गरी एउटा सहकर्मीको निधनले यो उहाँको नाम मुछिएको छ, अहिले तपाईँले पनि सुन्नु भएकै होला। अनि यो चिना चाहिँ किन चाहियो त खास गरी?
यो जति अहिले भविष्यवाणी गर्ने, अब हामीले माताकै बारेमा कुरा गरौँ होइन, माताजीहरू चाहिँ कुन आधारमा चाहिँ उहाँहरूले माता पेसा चलाउनु भयो त?
हजुर, खास गरी केही कुराहरू मिले जस्तो पनि लाग्छ, केही कुराहरू मिल्दैन पनि, कहिलेकाहीँ विवादमा पनि तानिनुहुन्छ। तपाईँको यो ज्योतिष शास्त्रमा यो देशका वर्तमान भइरहेका घटनाहरू र भविष्यमा हुने घटनाहरू जे जस्ता छन्, दैवी प्रकोपदेखि लिएर राजनैतिक उथलपुथलहरू होइन, यी सरकारका कुराहरू, यी सबै भन्न सकिन्छ, सम्भव छ?
यो के छ भनेदेखि हामीले जस्तो दैवी प्रकोप भनेको त्यसको ऊर्जा भनेको चाहिँ 76 साल पक्का हुन्छ।
यो दैवी प्रकोपको कुरा गरौँ, तपाईँको शास्त्र अनुसार, तपाईँको अध्ययन अनुसार यो 76 सालभित्र अर्को कुनै ठुलो दैवी प्रकोप हुने सम्भावना छ?
दैवी प्रकोपको यसपालिको के छ भने जस्तो
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल। आदरणीय दर्शकहरू, आज हामी विशेष गरी ज्योतिष विद्या सम्बन्धी र यस बारेमा वर्तमान देशमा घटिरहेका विविध घटनाहरू र देशको भविष्य र देशका प्रमुख व्यक्तित्वहरूको भविष्यवाणी सम्बन्धी केही कुराकानी गर्नको लागि विगत 15 वर्षदेखि ज्योतिष क्षेत्रमा भविष्यवाणी गर्दै आउनुभएका आदरणीय गुरु सोमप्रसाद नेपालसँग कुराकानी गर्दैछौँ। गुरुलाई मैले स्वागत गरेँ, नमस्कार।
यो मौका दिनुभएकोमा यहाँहरू मिडियाकर्मीलाई धन्यवाद।
हजुर
हजुरले जस्तो देशको परिस्थिति वा व्यक्तिको परिस्थितिको बारेमा यहाँहरूले जे प्रश्न गर्नुहुन्छ त्यो प्रश्नको उत्तर दिनुपर्छ हामीले सटिक र शास्त्रसँग मिल्ने, व्यवहारसँग मिल्ने भन्ने त्यो विश्वास छ।
हजुर।
ठिकै छ, त्यो सम्बन्धी कुरा यहाँले सोध्न सक्नुहुन्छ।
अनि गुरुलाई मैले पहिलो प्रश्न राखेँ, खास गरी यो हामीले जान्न खोजेको विषय पनि हो, खास गरी सम्पूर्ण आम मानिसले जान्न खोजेको यो विषय, ज्योतिष शास्त्र भनेको चाहिँ के हो खास?
ज्योतिष शास्त्र भनेको के छ भने एउटा सबभन्दा पहिले वेदशास्त्र भन्छौँ हामीले।
हजुर।
वेदशास्त्र कसैले लेखेको हो त भन्दा कुनै कसैले पनि त्यो वेदशास्त्र लेखेको होइन। त्यो कसरी त्यसो भएदेखि आयो त, कसरी प्राप्त भयो त भन्दा ईश्वरले जब यो संसारको सृष्टि गर्ने इच्छा भएको अवस्थामा उहाँको नाभिबाट ब्रह्माजीलाई ज्ञान, किनभने सृष्टि गर्नका निमित्त एउटा साइकल बनाउन पनि ज्ञान नभइकन साइकल बन्दैन। त्यस कारणले गर्दा अब यो संसारको सृष्टि गर्नुपर्छ भने अब मानव सृष्टि गर्नुपर्ला, प्राणीको सृष्टि गर्नुपर्ला, अनि अनेकौँ किसिमका जगतको सृष्टि गर्नुपर्ला। त्यो गर्नका निमित्त ज्ञान त चाहियो नि त। त्यस कारणले गर्दा त्यो ज्ञान प्राप्तिका निमित्त सबभन्दा पहिले वेदको प्रकट भयो। वेद प्रकट भनेको त्यो ईश्वरद्वारा स्वयं प्रकट भएको विद्या। त्यो विद्यामा विशेष गरेर चार वेद मानिएको हुन्छ। चार वेद मध्येमा यिनै वेदबाट आज विश्वको सबै जति भएका छन् ब्रह्माण्डमा भएका कुराहरू, देश विदेशमा भएका कुराहरू, हाम्रा तिथि, संस्कार, पर्व, रीतिरिवाज, हाम्रा ऋतुहरू जे जति छन् त्यो सबै त्यसैमा त्यसको वर्णन भएको हुन्छ। त्यसमा भनेको हाम्रो जुन विश्वमा भएका जति भाषा छन् नि, जस्तो संस्कृत भाषा, अनि त्यसपछि गएर नेपाली भाषा, हिन्दी भाषा, अरू अङ्ग्रेजी भाषा, जति भाषा छन् विश्वमा बोलिने भाषा, यी भाषाको ज्ञान पनि कहाँबाट हुन्छ, कसरी हुन्छ भन्ने कुरा त्यो अनि त्यही वेदभित्रमा फेरि अर्को के छ भने विशेष गरेर ज्योतिषको वर्णन पनि त्यही वेदभित्र छ। त्यस कारणले गर्दा ज्योतिष भनेको के हो त भन्दा ज्योति भनेको आँखा। आँखा कस्तो चिज हो त भन्दा हाम्रो शरीर यति ठुलो शरीर छ, यो मोटो शरीर छ वा यो ठुलो शरीर छ, यो शरीरलाई सञ्चालन गर्ने वा यो शरीरलाई देखाउने ठुलो कर्म कसको छ भने दुईटा आँखाको छ। आँखाको नाम भनेको ज्योति हो। ज्योतिबाट त्यसको ईशा भनेको मालिक, आँखाको मालिक को हो भन्दा ईश्वर सूर्य भगवान हुन्। त्यस कारणले गर्दा ज्योति भनेको आँखाबाट ज्योतिषशास्त्र भन्ने त्यसलाई चाहिँ त्यसको व्याख्या गरिन्छ। त्यस कारणले गर्दा ज्योतिषशास्त्र अब के हो त भन्दाखेरि ज्योतिषशास्त्र भनेको वेदको अङ्ग हो। अनि वेदको अङ्ग अर्को के भने भाषा वेदकै हो, साहित्य वेदकै हो। त्यसपछि जति छन् यो जुन संस्कृति अथवा यी जुन गान बजान इत्यादि जे जति कुराहरू छन् त्यो पनि वेदकै अङ्गहरू छन्। त्यस कारणले गर्दा वेदका अङ्गबाट भएको ज्योतिष, ज्योतिष भनेको एउटा कस्तो विषय विधा हो भनेदेखि जब यो संसारको सृष्टि हुन्छ, सृष्टि भइसकेपछि यो संसारको सृष्टि अन्त भएको समयसम्म कति करोड कति अर्ब वर्ष यसको आयु छ। त्यसपछि भनेको सत्ययुगको आयु कति हो, त्रेता द्वापर कलियुगको आयु कति हो, त्यसपछि भनेको अरू भनेको यी व्यक्तिको आयु कति हो, अनि यी जति पशु पक्षी छन्, गाई बस्तु छन्, यिनीहरूको आयु कति हो। प्रत्येक व्यक्तिको आयु छ नि त। जस्तो मानवको आयु सत्ययुगको आयु लामो हुन्थ्यो, त्रेतायुगको त्योभन्दा घटेर गयो, द्वापरमा घटेर गयो, त्यसपछि कलियुगको आयु भनेको अहिले 120 वर्षको आयु छ।
हजुर हजुर। मैले गुरुलाई प्रश्न गरेँ, यो खास गरी ज्योतिष बन्नको लागि, एउटा असल ज्योतिष बन्नको लागि हैन कति योग्यता आवश्यक पर्ने हो? खास गरी आम धेरै हामी देखिरहेका हुन्छौँ ज्योतिषहरू हैन, अब सुनिरहेकै पनि छौँ, खास गरी भविष्यवाणीको विषयमा धेरै विवादमा पनि आउनुहुन्छ उहाँहरू। के भन्नुहुन्छ यसमा चाहिँ योग्यता कति हुनुपर्ने हो, कस्तो पढ्नुपर्ने हो यसको लागि?
यो के छ भने सबभन्दा पहिले ज्योतिष विद्या कहाँ सिकाइन्छ वा कहाँ सिक्न जानुपर्छ त्यसको लागि भनेको हाम्रो नेपाल वा भारत, अब अन्तत हामी जाँदैनौँ, हाम्रो यसको विद्यालय भनेको नेपालमा छन् अनि भारतमा छन्।
हजुर
भारतको बनारस सबभन्दा प्रचलित छ। अनि नेपालको भनेको के छ भने महेन्द्र संस्कृत विश्वविद्यालय अन्तर्गतको संस्कृत विद्या जहाँ पढाइ हुन्छ त्यो पढाइमा त्यस ठाउँमा वेद पनि पढाइ हुन्छ, अनि ज्योतिष पनि पढाइ हुन्छ, साहित्य पनि पढाइ हुन्छ, कर्मकाण्ड भनेको हाम्रो जुन पूजापाठसँग सम्बन्धित कुराहरू त्यहाँ पढाइ हुन्छ।
हजुर
त्यस ठाउँमा गएर हामीले पढ्दाखेरि त्यो विद्यालयको नियम के छ, त्यहाँ भनेको 5 देखि पढाउने छ कि 8 देखि पढाउने छ कि, त्यहाँबाट आरम्भ गरेर अनि अगाडि पढ्दै पढ्दै जानुपर्छ। र लगभग भनेको शास्त्री लेभल भनेको बिए सोसर। जस्तो हामीलाई के छ भनेदेखि नेपालमा त्रिभुवन विश्वविद्यालयबाट जो व्यक्तिले आइए पढ्नु भएको हुन्छ, बिए पढ्नु भएको हुन्छ, एमए पढ्नु भएको हुन्छ, पछि विज्ञापन खोल्दाखेरि जागिरको विज्ञापन खोल्दा त्यहाँ के लेखिएको हुन्छ भने आइए वा सोसरह, बिए वा सोसरह भनेर लेखिएको हुन्छ। त्यहाँ आइए वा सोसरह भनेको उत्तर मध्यमा भनेको हो, संस्कृत विद्यालयको उत्तर मध्यमा भनेको, बिए वा सोसरह भनेको शास्त्री भनेको हो, एमए सोसरह भनेको आचार्य भनेको हो।
हजुर हजुर
त्यस कारणले गर्दा यो विषयमा भनेको पिएचडी पनि छ, सबैभन्दा माथिल्लो त पिएचडीसम्म पनि ज्योतिष विषयको छ। अब पिएचडी नै हुनुपर्छ भन्ने छैन, मान्छे अनुभवी, ज्योतिषशास्त्रमा राम्रो दखल भएको, बोल्न सक्ने, त्यसपछि भनेको ज्योतिषमा नवग्रहको अथवा 27 नक्षत्रको अनि 12 लग्नको राम्रो अवस्थिति त्यसको विश्लेषण गर्न सक्ने, त्यो सम्बन्धी कुरामा व्यक्तिको जीवनीमा मिलेका कुरालाई उसले अनुभव गर्दै गएको, त्यस्तो परिस्थितिमा भनेको जसले त्यो कुराहरू भनेका आएका व्यक्तिहरू जो हेराउन आउनुहुन्छ ती व्यक्तिलाई उसले सन्तुष्ट गरेर पठाउन सक्दछ। उसको जीवनीको बारेमा, उसको कर्मको बारेमा, उसको विद्याको बारेमा, उसको परिवारको बारेमा, सुख शैलका बारेमा, उसको पेसाको बारेमा जसले चित्त बुझाउन सक्दछ त्यो चित्त बुझाउने कुरा भनेको त्यो ज्योतिषीले सक्दछ।
हजुर
किनभनेदेखि अहिले यस बेला किन मान्छे त्यस्ता अनेकौँ किसिमले एउटा ज्योतिषशास्त्रले विवादमा किन ल्याए त भन्दा जसले संस्कृत विश्वविद्यालय अथवा संस्कृत विद्यालय अथवा संस्कृत कलेज देखेकै छैनन्, त्यो के हो, कसरी पढाइ हुन्छ भन्ने थाहा पनि छैन। अब कसरी पैसा कमाउँ त, के गरी पैसा कमाउँ त भनेर बाहिरी हचुवाको भरमा, कसैले उक्साएको भरमा त्यो विद्याको अनुभव नलिकन, त्यसको सर्टिफिकेट नलिकन, सरकारसँग एउटा आधिकारिक कुनै पत्र नलिकन अथवा कुनै भनेको एउटा आधिकारिक रूपमा जुन एउटा नगरपालिका अथवा सिडिओ कार्यालय अथवा यिनीहरूले पनि एउटा अनुमति दिन्छ एउटा व्यवसाय खोल्नका निमित्त, त्यो नगरिकन कुनै पनि व्यक्तिलाई पैसा कमाउने इच्छा भयो भन्दैमा 27 नक्षत्र नजान्ने, 12 राशि नजान्ने, 12 लग्न नजान्ने, त्यसपछि ग्रहले के गर्छ भन्ने कुरा थाहा नपाउने, ज्योतिष विद्या नपढेका, अनुभव नगरेका त्यस्ता व्यक्तिले अगाडि ज्योतिष पाटोलाई लिएर भ्रम फैलाएर अगाडि पैसा कमाऊ भन्ने जुन उद्देश्यका साथ अगाडि आए, तर एक दिन के हुन्छ भने सत्य एक दिन प्रकट हुन्छ, असत्य एक दिन असत्यले हार्नै पर्दछ, सत्यले जित्दछ।
हजुर भ्रम फैलाइरहेछन्। हजुर हजुर।
त्यस कारणले गर्दा
अनि यो जुन छ यो माताहरूको चाहिँ एकदम बिगबिगी नै थियो। खास गरी मिडियाले पनि त्यो विषयमा अगाडि ल्यायो कुराकानीहरू, खास गरी अलिकति भ्रमक किसिमका चाहिँ भविष्यवाणीहरू गरेर पक्रेर पनि जेलसम्म पनि पुग्नुभयो कतिजना, होइन? खास गरी यो माता भन्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ फरक किसिमले हेर्ने गर्नुहुँदो रहेछ यो हस्तरेखा। अब एउटा हामीले फेस रिडिङको कुराहरू पनि सुनिरहेछौँ, यो अनुहार हेरेर पनि भन्न सकिने अनि हात हेरेर पनि भन्न सकिने, अनि यो चिना चाहिँ किन चाहियो त खास गरी?
यो जति अहिले भविष्यवाणी गर्ने, अब हामीले माताकै बारेमा कुरा गरौँ होइन, माताजीहरू चाहिँ कुन आधारमा चाहिँ उहाँहरूले माता पेसा चलाउनु भयो त भन्दा माता पढाइ हुने विश्वविद्यालय कहीँ पनि छैन, कुनै स्कुल पनि छैन र त्यसलाई जुन एउटा आधिकारिक मान्यता दिने कुनै निकाय पनि छैन।
हजुर हजुर।
नेपाल सरकारले यो माताजीको चाहिँ यो विद्यालय हो, यो निकाय हामीले आधिकारिक रूपमा उहाँहरू बस्नु भएको छ, उहाँको विधा यो हो, उहाँहरूले मान्छेलाई चित्त बुझाउने वा उहाँहरूको भविष्यसँग मिल्ने कुरा यो भन्ने केही पनि छैन, त्यो अन्धाधुन्द छ।
तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न?
त म त्यसलाई भनेको के मान्दिनँ भन्नुहुन्छ नि, उहाँहरूले एउटा कुनै न कुनै गुरुहरूको माध्यमबाट केही सामान्य कुरा जान्न खोजेर त्यही आधारमा चाहिँ अब आफ्नो ब्रह्मले या आफ्नो उसले के भन्न चाहन्छ त भनेर कता कताबाट यो ज्योतिषशास्त्रको छेउछाउमा रहेर उहाँहरूले चाहिँ केही केही त्यो विषयमा चाहिँ आफ्नो पेसालाई अगाडि बढाउन खोज्नु भएको हो।
हजुर।
किनभनेदेखि उहाँहरूले कुनै पनि, जस्तो तपाईँहरू मिडिया हुनुहुन्छ, तपाईँहरू मिडिया विश्व मिडियाको अगाडि हामी ज्योतिषशास्त्रको बारेमा छाती खोलेर हामी भन्न सक्छौँ, त्यसका प्रमाण दिन सक्दछौँ, त्यसका हिसाब किताब दिन सक्दछौँ। अब माताजीहरूले भन्न सक्नु पर्यो, मिडियाको अगाडि गएर भन्न सक्नु पर्यो, हाम्रो यो विद्या हो, हामी यसरी भन्छौँ, व्यक्तिको जीवन हामी यसरी मिलाउँछौँ, यो शास्त्रले मिलाउँछौँ, हामीले सरकारसँग यसरी आधिकारिक एउटा अनुमति लिएका छौँ, यो हामीले फलानु विद्यालयमा पढेर आएका हौँ भन्ने कुरा उहाँहरूले पुष्टि गर्न सक्नुपर्छ। होइन भने उहाँहरूले यो एउटा भ्रम फैलाएकै हो, यो केही होइन।
उहाँहरूले कसरी यस्तो छ? हजुर, यसरी किटान गरेर भनिदिनुहुन्छ कि यति गति भूकम्प जाँदैछ, यति गति राजनीतिक उथलपुथल हुँदैछ, दैवी प्रकोपकोदेखि लिएर देशको हरेक यी राजनीतिक उथलपुथलको विषयमा भनिदिनुहुन्छ। खास गरी केही कुराहरू मिले जस्तो पनि लाग्छ, केही कुराहरू मिल्दैन पनि, कहिलेकाहीँ विवादमा पनि तानिनुहुन्छ। तपाईँको यो ज्योतिष शास्त्रमा यो देशका वर्तमान भइरहेका घटनाहरू र भविष्यमा हुने घटनाहरू जे जस्ता छन्, दैवी प्रकोपदेखि लिएर राजनीतिक उथलपुथलहरू, होइन, यी सरकारका कुराहरू, यी सबै भन्न सकिन्छ, सम्भव छ?
यो के छ भनेदेखि हामीले जस्तो दैवी प्रकोप भनेको जस्तो 72 सालका भूकम्पका कुरा आए, अब जस्तो यो 76-77 सालमा हुने परिस्थितिका कुरा के हुन्, हामीले भनेको ज्योतिष पाटोबाट यो ग्रहको आधारमा यो ग्रह यस ठाउँमा पुगेको हुनाले यो हुन्छ भनेर हामीले भन्ने एउटा हाम्रो विधा छ, त्यो बारेमा भन्छौँ।
हजुर हजुर
यो ज्योतिष शास्त्रलाई त हाम्रो विश्वले मानेकै शास्त्र हो, किनभनेदेखि नमान्ने उपाय पनि छैन।
हजुर
किनभने यदि ज्योतिष शास्त्र नहुँदो हो वा सूर्य हुँदैन थिए भने यो संसार अन्धकार हुन्थ्यो, मान्छे दिग्भ्रमित हुन्थे, के हो भन्ने कुरा केही थाहा पाउँदैन थिए।
हजुर
किनभनेदेखि आज बार के हो भनेर ज्योतिषले भनेको छ, तिथि के हो भनेर ज्योतिषले भनेको छ, पर्व के हो भनेर ज्योतिषले भनेको छ, कुन महिना के हो भनेर ज्योतिषले भनेको छ, हाम्रा परम्परा र तपाईँको भाग्य र भविष्य जति कुरा छन् सबै ज्योतिष शास्त्रले भनेको छ भने यो बाहेक भन्ने बताउने कुनै पनि शास्त्र र कुनै धर्म पनि छैनन्। जस्तै हाम्रो हिन्दू प्राचीन पूर्वीय दर्शनमा वेदको हिसाबले, ज्योतिषको हिसाबले जति विश्वलाई हामी जे कुरा भन्न सक्छौँ, अरू धर्मले भनेको अरूका धर्ममा यो विषय यो सम्बन्धी कुराहरू भनेको हामीले खोजिरहनु पर्ने आवश्यकतै छैन। त्यसैले त पूर्वीय दर्शन, पूर्वीय विद्या पढ्नका निमित्त अमेरिकाबाट पनि अहिले 64-65 जना विद्यार्थी वाल्मीकिमा पढ्दैछन् भन्ने हामीले सुनेका छौँ। त्यस कारणले गर्दा ज्योतिष विद्या त यस्तो विद्या हो कि यसले विश्वलाई चलाएको छ।
हजुर
त्यस कारणले गर्दा ज्योतिषको बारेमा त शङ्का गर्ने ठाउँ केही पनि छैन। हामी ज्योतिषको बारेमा एकदम शिर ठाडो पारेर भन्न सक्दछौँ, विश्वासका साथ भन्न सक्दछौँ।
हजुर।
रह्यो कुरो के छ भनेदेखि जस्तो माताजीहरूले कुनै न कुनै रूपमा भनेको कता कुन आधारले के गरेर यसरी अगाडि बढ्ने प्रयास त गर्नुभयो, तर उहाँहरूको कुनै विधा र कुनै भन्नुपर्ने खाले कुराहरू केही नभएको हुनाले उहाँहरूका कुरालाई कुनै पनि राज्यले पत्याउँदैन, मान्दैन र व्यक्तिले मनाउनका निमित्त हो तपाईँ ज्योतिषी नभए पनि दुई चारवटा कुरा तपाईँले बोल्नुभयो, तपाईँको ब्रह्मले बोल्यो भने यदा कदा मिल्नु त्यो संयोग मान्नुहोस् तपाईँले। त्यस कारणले गर्दा माताजीहरूले बोल्ने कुराहरू भनेको र नबुझेका ज्योतिषले बोल्ने कुरा भनेको यी भ्रामक हुन्।
खास गरी भविष्यवाणीका कुराहरू ज्योतिष शास्त्रले गर्छ नै, देशको पनि गर्न सक्छ, व्यक्तिको पनि गर्न सक्छ।
ज्योतिषशास्त्रले गर्दछ, देशको पनि गर्न सक्छ, व्यक्ति पनि गर्न सक्छ। ज्योतिषीले नगरे कसले गर्ने त? भविष्यवाणी भनेको ज्योतिषसँगै सम्बन्धित कुरालाई लिएर भविष्यवाणी भनिन्छ।
हजुर
त्यस कारणले गर्दा यदि ज्योतिषीले वा ज्योतिषशास्त्रले भविष्यवाणी नगर्ने हो भने गर्ने शास्त्र विश्व ब्रह्माण्डमा कुनै पनि छैन।
हजुर।
त्यस कारणले गर्दा ज्योतिषीले भविष्यवाणी गर्ने नै हो।
त्यसो भए हामी भविष्यवाणीका केही प्रसङ्गहरू कोट्याउँछौँ, होइन? यो जुन राजनीतिको कुरा गर्छु मैले, अब देशमा प्राय यो नाम चलेका ज्योतिषहरूले यो जुन अहिलेको जुन सरकार छ, यो सरकार मेटिएर भनौँ न साइड लागेर राजनीति फर्किन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। यो धेरै सुनिरहेछौँ हामीले, के लाग्छ तपाईँलाई? तपाईँको भविष्यवाणीले के भन्छ?
अब यो के छ भनेदेखि मैले पनि यो जस्तो नयाँ साल लाग्नुभन्दा केही समय पहिलेदेखि अलिकति 76 सालको बारेमा सोधिएको कुरामा मैले पनि केही कुराहरू बोलेको छु।
हजुर
76 सालको विशेषता के छ त भन्नुहुन्छ भने 76 सालमा अलिकति शनि बृहस्पतिको संयोगको एउटा कारण छ।
हजुर
जुन संयोगको कारण भनेको हामीले योभन्दा पहिले पछाडि फर्केर हेर्दाखेरि यो अलिकति 17 सालको परिस्थिति छ, कता कता मिल्न चाहिँ गएको हेर्नुहोस् है।
हजुर।
त्यसपछि 46 47 सालको अन्तिमको जुन समय छ त्यो समय पनि अलिकति मिल्न गएको, अहिले पनि त्यो समय मिल्न गएको हुनाले तिनै ग्रहले त्यो संयोगले अलिकति राजनीतिक हिसाबमा चाहिँ यसको प्रभाव पर्छ भन्ने हिसाब जुन हामीले आकलन गऱ्यौँ त्यो बमोजिमको आज तपाईँले देख्नुभएको छ। जस्तो के छ भने अब जस्तो हामीले राजाकै बारेमा बोल्दा नबोल्दा जेसुकै होस् अहिले बढी चर्चा त छ नि त। त्यस कारणले गर्दाखेरि ज्योतिषशास्त्रले केही न केही त्यो संयोगलाई झल्काउँछ भन्ने कुरा चाहिँ एउटा विश्वास छ। किनभनेदेखि हामीले यो जुन समयमा अहिले यो राजा वा राजनीतिको बारेमा त्यति चर्चा यो वर्षको सुरुमा भएको थिएन, चैत वैशाखमा भएको थिएन। आज आएर हुनुपर्ने कारण र हामीले बोलेका कुरामा त्यहाँ के भने ज्योतिषशास्त्रमा चाहिँ त्यो कुराले ल्याउँदो रहेछ है, त्यो परिस्थिति देखाउँदो रहेछ भन्ने कुरा विश्वास भएको हुनाले यो 76 साल भनेको यो सम्बन्धी कुरामा चाहिँ यसको महत्त्व केही न केही छ। जे कुरा हामीले बोल्यौँ त्यो सम्बन्धी कुराहरू अहिले त्यो परिस्थितिहरू केही न केही अगाडि बढेको हुनाले, त्यो हुँदै गरेको हुनाले यो ज्योतिषशास्त्रको एउटा संयोग मान्नुहोस्। ज्योतिषशास्त्र भनेको उसले दिएका कुराहरूमा केही न केही भनेको बढी रूपमा चाहिँ जसरी भन्न खोजिएको हुन्छ त्यो बमोजिमका व्यवहार चाहिँ भएको देखिन्छ।
तपाईँको अध्ययनले के भन्छ सर? राजनीति सरकार परिवर्तन भएर राज संस्था फिर्ता आउला, जनताहरूले कस्तो अनुभूति गर्लान्, के होला त सर देशमा अब?
अब यो के छ भने तपाईँले अहिलेको परिस्थितिकै कुरा गर्नुभएको छ होइन। अब 76 सालमा किन त्यसरी यी कुराहरू आए त, हामीले 75 सालमा यी कुरा गऱ्यौँ न, 76 सालमा किन गऱ्यौँ त भन्दा एउटा के छ भने बृहस्पति र शनिको संयोग यो चाहिँ कहिले गएर पुरा हुन्छ भन्नुहुन्छ भने फागुन 4 गते गएर यो समयसम्म बृहस्पति र यो शनि सँगसँगै गइरहेका हुन्छन्। अनि त्यो परिस्थितिमा भनेको बृहस्पति भनेको न्याय क्षेत्र हुन्, न्याय क्षेत्र र धर्म क्षेत्र हो। हेर्नुहोस् है, धर्म क्षेत्र भएको हुनाले अलिकति सबभन्दा बढी यो हिन्दू राष्ट्रको कुरा सबभन्दा बलवान भएर आउँछ भने 76 सालमा जे कुरा मैले पनि कुनै दुई चारवटा टेलिभिजनमा अगाडि बोलेको हुनाले यो सम्बन्धी कुराले बढी बल पाउँछ भन्ने यो मेरो विश्वास छ र यसले बल पाउँछ पनि। यो 76 सालको ऊर्जा नै हुन्छ यो पाटोमा भनेको चाहिँ
भन्नाले हिन्दू राष्ट्र भन्ने कुरा उठाउनुभयो, खास गरी कसरी कुन आधारमा चाहिँ यो भन्नाले राज संस्थासँग हिन्दू धर्मका कुराहरू जोडिन खोजे कि कसो?
यो लगभग लगभग भनेको त्योसँग अलिकति नजिक नजिक हुन खोजेका कुरा हुन्। त्यसमा पनि के छ भने हिन्दू राष्ट्र सबभन्दा बढी चाहिँ किन हिन्दू राष्ट्रको मैले कुरा गरेँ भन्दा बृहस्पति भनेको नेपालको लागि दोस्रो धन छ, बृहस्पति भनेको न्याय र धर्म हुन्। किनभनेदेखि अब हाम्रो नेपाल भनेको एउटा ऋषिमुनिहरूले तपस्या गरेको भूमि अलिकति के भने धर्मविहीन राज्य हुँदाखेरि जुन चित्त नबुझेको कुरा र अहिले पछि जनताले बुझ्दै आएको हुनाले यो त गलत भएछ, धर्मनिरपेक्ष गलत भएछ, त्यस कारणले गर्दा यो सापेक्षमा जानुपर्छ भन्ने कता कता मनमा पनि भएको त्यो कुरालाई चाहिँ ग्रह बृहस्पतिले त्यसलाई चाहिँ अगाडि बढाउँछन् र सपोर्ट गर्छन्, त्यो सम्भव हुन्छ भन्ने कुरा बोलेको हुनाले आज ती कुराहरू चाहिँ धेरैको मनमा हिन्दू राष्ट्र त हुनुपर्ने हो। किनभने यो नहुँदाखेरि भनेको विदेशी धर्महरूले चाहिँ नेपाललाई निकै बिगार्ने भए, हाम्रो समाज, हाम्रा संस्कृति, हाम्रा सभ्यता बिग्रिने भए, त्यस कारण यो त आवश्यकता हुन्छ भन्ने कुराको महसुस भएको छ, त्यो हुन्छ।
भनेपछि सरको अपेक्षा भनेको धर्म निरपेक्षता होइन, सापेक्ष हो।
धर्म सापेक्षता हुनै पर्दछ। किनभने लु ठिक छ, हामीले एकछिन के मानौँ भनेदेखि यदि हाम्रो देशमा धर्मान्तरण नहुने हो भने, हेर्नुहोस् है, धर्मान्तरण नहुने हो भने हाम्रा रीति तिथि संस्कार हाम्रा जे जति चल्दै आएका छन् नि त, फेरि हाम्रा संस्कार के हुन् त भन्दा कुनै कपोल कल्पित संस्कार पनि छैनन्। फेरि हेर्नुहोस् है, हाम्रो विज्ञानसम्म संस्कार छन्। जस्तै के भनेदेखि हाम्रा वैशाखदेखि चैतको अन्तिम समयमा बिचमा जति पर्व आउँछन् नि त, दसैँ तिहार अथवा जे जति कुराहरू दीपावली आउँछन्, अन्य कुराहरू आउँछन्, यी सबै भनेको चाहिँ के भने ज्योतिष र ज्योतिष विज्ञान त्यो प्रकृतिसँग मेल खाएका ती सबै कुराहरू भनेको वैज्ञानिक भएको हुनाले हाम्रा जति पर्व छन्, हाम्रा संस्कार छन्, हाम्रा संस्कृति छन्, हामी जन्मदादेखि मृत्युसम्मका जति व्यवहार छन् हाम्रा सबै वैज्ञानिक छन्। त्यस कारणले गर्दा यो विज्ञानलाई यदि बिग्रिन्छ कि, यो संस्कार बिग्रिन्छ कि, हाम्रो संस्कृति बिग्रिन्छ कि, हाम्रो देशमा अप्ठ्यारो परिस्थिति पर्छ कि भन्नका निमित्त त्यो बुझेका व्यक्तिले यो बारेमा चिन्ता लिनु स्वाभाविकै हो। त्यस कारणले गर्दाखेरि धर्मनिरपेक्षता जुन भयो त्यो ठुलो गल्ती भएकै छ। त्यो कुरा त फिर्ता हुन्छ, यो निश्चितै कुरा हो। त मलाई 100% त्यसमा विश्वास पनि छ र त्यसको ऊर्जा भनेको चाहिँ 76 साल पक्का हुन्छ।
हजुर, यो दैवी प्रकोपको कुरा गरौँ।
दैवी
तपाईँको शास्त्र अनुसार, तपाईँको अध्ययन अनुसार यो 76 सालभित्र अर्को कुनै ठुलो दैवी प्रकोप हुने सम्भावना छ?
दैवी प्रकोपको यसपालिको के छ भने जस्तो 72 सालमा मङ्गल र शनिको हिसाबमा भूकम्पको वर्ष भनियो।
हजुर,
त्यो किन भनियो त भन्दा मङ्गल भनेको पृथ्वीको छोरा हो, भूमिपुत्र भनिन्छ। अनि मङ्गल र शनिको शत्रुवत सम्बन्ध छ। यी दुईटा संयोग भयो भने त्यहाँ भनेको कम्पायमान गरिदिन्छ। कम्पायमान भनेको पृथ्वी हल्लिनु हो, त्यो सम्बन्ध ज्योतिषले नै भनेको हो। यसरी हुन्छ भनिएको हुनाले अब 76 साल के हो भने यो भूकम्पको वर्ष होइन, किनभनेदेखि ठुलो भूकम्प गएपछि सानातिना पराकम्प त गइरहन्छन्, त्यसलाई ठुलो मान्नु पनि भएन।
अहिले चाहिँ के छ? होइन भन्नाले अरू भूकम्प बाहेकका अरू घटनाहरू,
त्योभन्दा अरूका भनेको यो 76 साल भनेको के बुझ्नुहोस् भने म एकै शब्दमा भन्छु, यो राजनीति खटपट्टिको वर्ष हो, अरू दैवी खटपट्टिको वर्ष हो।
राजनीति चाहिँ खटपट हुन सक्छ। हजुर,
त्यसपछि दैवी प्रकृति वा त्यस सम्बन्धी कुराको ठुलो भयावह हुने खालको वर्ष हुँदै होइन।
देशका प्रमुख व्यक्तित्वहरू जो अहिले नेतृत्व पदमा हुनुहुन्छ उहाँहरूमाथि केही खटपट होला, उहाँहरूमाथि केही नराम्रो किसिमका कुराहरू होलान्, केही घटना घट्ला?
त्यो कुराहरू चाहिँ प्रयास गरेर देखिएको छ। जस्तै हामीले अहिले के भनौँ भनेदेखि अब तत्काल भनेको नेकपाका अध्यक्ष प्रचण्ड, नेकपाका अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरू दुइटैको बारेमा मोटामोटी त कुण्डली मैले हेरेको छु र धेरैचोटि बोलेको हुनाले अब त्यहाँनिर के छ भन्नुहुन्छ भने एउटा राम्रै पाटोमा भनेको जस्तो प्रचण्डजीको सूर्य भएको हुनाले उहाँलाई फेरि पनि सम्भावनाको वर्ष भनिएको हो।
ए हजुर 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 हजुर, के हुने सम्भावना छ उहाँहरूको चाहिँ?
त्यति हुँदाहुँदै उहाँलाई के छ, सङ्कटको समय छ। अब सङ्कटले उहाँलाई के गराउँछ त भन्नुहुन्छ भने त्यही पञ्चम भावमा बसेको राहुले उहाँको सन्तान छोरा परिवार नाश गरौँ र त्यो सङ्कटको दशा अहिले चलेको हुनाले सङ्कटको फल के हुन्छ भने जनानाम विवादम, जन जनमा प्रचण्डजी विवादमा पर्नुहुन्छ। हेर्नुहोस् है, उहाँको मैले श्लोक भनिदिएको छु, त्यो श्लोकले गराउने काम र हुने काम भएकै हुन्छ।
हजुर हजुर,
जनानाम प्रकोपम कलत्रादि कष्टम भनेको सन्तानमा कष्ट, कष्ट त भएकै छ। त्यसपछि गृह स्वल्प वासु भनेको घरको बसाइ कम हुन्छ। प्रवासाबिलोसम देश विदेश बाहिर घुमिरहने कुरा त स्वाभाविक भइहाल्यो नेताको लागि, त्यो कुनै ठुलो कुरा भएन। सदा सङ्कटा सङ्कटे राजपक्ष, सदा सङ्कटा सङ्कटे भनेपछि राजपक्षबाट सङ्कट पर्छ। राजपक्षबाट सङ्कट त किन हुँदैछ भन्नुहुन्छ भने उनलाई अगाडिको लागि प्रधानमन्त्री बन्ने अथवा पार्टी अध्यक्ष बन्ने जुन इच्छाका साथ अगाडि बढ्न खोज्दा खोज्दै अहिले तपाईँहरूलाई थाहा छ नि त, उनकै पार्टीको कुनै बाल सेनाले उनलाई के भने 17,000 व्यक्तिलाई मारेको अभियोगमा अन्तर्राष्ट्रिय अदालतमा लगेर हामी उभ्याउँछौँ, कारबाही गराउँछौँ, जेल हाल्छौँ भनेर भनेको हुनाले राजनीतिक सङ्कट त आयो नि त।
हजुर,
भोलि उहाँलाई के भन्छ, प्रधानमन्त्री बन्छु भन्दा पनि अथवा जे गर्छु भन्दा पनि कता कता यी कुराहरूले त एउटा उहाँहरूको मनमा ठाडो शिर उज्यालो अनुहार प्रचण्डजीलाई सङ्कटको सम्भावना उहाँलाई छँदैछ।
सङ्कटको सम्भावना छ।
केबाट भन्दा एउटा त सन्तानको पाटोमा त उहाँले भोगिहाल्नुभयो, अब राजनीति सङ्कट पनि उहाँले भोग्नुपर्ने एउटा परिस्थिति त्यो श्लोकले स्वत भनिहाल्यो।
अनि हाम्रो प्रधानमन्त्रीको चाहिँ?
अब प्रधानमन्त्रीजीको पनि त्यहाँ के छ भने उहाँको पनि सङ्कट देखिएको छ। अब सङ्कट के छ भने शुक्र र शनिको सम्बन्ध भएको हुनाले एउटा उहाँलाई स्वास्थ्य, योभन्दा पहिले मैले मिडियामा बोलेको छु, यो 76 साल भनेको उहाँलाई एउटा भनेको आफ्नो कार्यक्षेत्रबाट सङ्कट अप्ठ्यारो सामना गरिरहनु पर्ने, अर्को स्वास्थ्यबाट सामना भनेर जे मैले 2-4 महिना पहिले बोलेको थिएँ, आखिर उहाँ अहिले जानुभएको छ स्वास्थ्यको उपचार गर्नका निमित्त।
हजुर हजुर,
त्यस कारणले यो समय कहिलेसम्म भन्दा विशेष गरेर माघभित्रमा भइसक्नु पर्ने थियो, भइ त हाल्यो। त्यस कारणले गर्दाखेरि उहाँलाई भनेको दुईटा कुराका सङ्कट हुन्, एउटा स्वास्थ्यको सङ्कट हो, एउटा भनेको राजनीति कुराको पनि सङ्कट उहाँलाई पनि छँदैछ।
खास गरी राजनीतिको सङ्कट भन्नाले खास गरी अब जनताहरूले विश्वास गर्लान् कि नगर्लान् भन्ने कुरा छ होइन?
राजनीति कुराको
जति अपेक्षा गरेका थिए त्यो जति पाए पाएनन् त्यो अब जनताहरूलाई नै थाहा होला होइन, सर्वसाधारणलाई नै थाहा होला। खास गरी त्यही हो, जनताहरूबाट सपोर्ट प्रधानमन्त्रीले पाउलान् कि नपाउलान् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
अब उहाँले के हो, अब के हुन्छ भनेदेखि कुनै पनि नेताले आफ्नो अगाडिको भविष्य र जनतालाई विश्वास गराउनका निमित्त त्यो बमोजिमको कार्य गर्नुपर्छ।
तपाईँले भन्न खोजेको त्यही नै हो राजनीतिक सङ्कट भनेको।
उहाँले के छ भने अब अहिले पनि जस्तो प्रचण्डजी अथवा बाबुरामको बारेमा नेपाली जनतालाई जति एउटा सन्देह छ, अलिकति उहाँले के पो गर्नुहुन्छ कसो गर्नुहोला भनेर अझै पनि डर छ भने केपी शर्मा ओलीज्यूलाई चाहिँ केसम्म जनताले बुझ्छन् भने उहाँ अलिकति बुझेको मान्छे हो, नेपालको राजनीति धर्म संस्कृति सबै कुरा बुझेको मान्छे हो, उत्ताउलो मान्छे होइन। त्यस कारणले गर्दा उहाँले अलिकति न्याय र जनतालाई चित्त बुझ्ने काम गरिदिए हुन्थ्यो, यिनले अझै पनि केही गर्छन् कि भन्ने धेरै निराश भए तापनि सानोतिनो आश पनि उहाँमा अझै पनि छ। त्यो आशलाई चाहिँ उहाँले जनतामा निराशमा लानुभन्दा आशामा लानै पर्छ। यो त एउटा जसले पनि बोल्ने भाषा हो, हामी ज्योतिषीले त्यो कुरा भनिरहनु पर्छ भन्ने पनि आवश्यकता छैन। तर के छ भने उहाँलाई पनि अलिकति के छ भने यो जनतामा भएको जुन एउटा धर्मप्रतिको वितृष्णा, जस्तो उहाँले दुईवटा कार्यक्रममा अलिक गल्ती गर्नुभएको छ, एउटा भनेको क्रिस्चियन सम्मेलनमा प्रमुख भइदिनु भयो, त्यसमा उहाँको अलिकति छवि कमजोरी भएको छ। दोस्रो भनेको एउटा दक्षिण कोरियाको विश्वविद्यालय खारेज भएको थियो, त्यसमा पनि फेरि उहाँले एउटा विद्यावारिधि लिनुभयो भन्नुभयो, दोस्रोचोटि अलिकति गल्ती गर्नुभयो। यस्ता गल्ती नगर्नु, किनभनेदेखि जनताले यत्रो विश्वास गरेको प्रधानमन्त्री, किनभनेदेखि यो धर्म संस्कृति जे जति कुरा छन् त्यसको संरक्षण गर्नु उहाँले पर्छ नि। त्यस कारणले गर्दा किनभने मान्छेको मनमा निराशा हुने, चित्त नबुझ्ने यस्ता काम गर्नु हुँदैन। उहाँले अलिकति गर्नुभएको हुनाले त्यो कुरालाई उहाँले फेरि गल्ती भएकोमा फेरि नगरेर सुधारेर लानुपर्दछ भने अलिकति स्वास्थ्य र राजनीतिको सङ्कट भने प्रधानमन्त्रीज्यूले खेप्नुपर्छ भन्दा योभन्दा पहिले बोलिएको पनि हो। ती खेप्नुपर्ने परिस्थितिलाई हामीले ज्योतिषीय पाटोबाट सबै राम्रो छ भनेर तपाईँले सोद्धाखेरि हामीले उहाँको ग्रह गणित हेरेको हुनाले सबै राम्रै राम्रो छ भन्न हामीले मिल्दैन।
हजुर हजुर,
दुईवटा पाटो मैले अप्ठ्यारो भनेको छु, एउटा स्वास्थ्यको पाटो, एउटा राजनीतिको पाटो भने केही अप्ठ्यारो उहाँले खेप्नुपर्छ।
राजनीतिको पाटो। अनि यो हजुरलाई चाहिँ यो जातीयता सम्बन्धी के लाग्छ? जातीयता जुन विभेद छ, विभेदलाई मान्नुहुन्छ कि मान्नुहुन्न? के भन्छ तपाईँको ज्योतिष शास्त्रले, तपाईँको अध्ययनले?
अब यो के छ भनेदेखि जातीयता भन्ने कुरा यो हाम्रो पहिलेदेखि जे चलेर आयो नि, कति कति कुरामा चाहिँ त्यो
यो धर्मसँग केही जोडिएको हो कि खास गरी यो मान्छेहरूको कर्मले गर्दा छुट्याइएको हो कि यसलाई धर्ममा पनि जोड्न सकिन्छ कि के हो?
अब हाम्रो यो के छ भने जसरी हाम्रो परम्परा चलेर आयो नि, जातीय परम्परा चलेर आयो, अब त्यो जुन युगबाट जसरी चलेर आयो, अब जस्तो के छ भने विश्वामित्रका 100 भाइ छोरा थिए, हेर्नुहोस् है, अब त्यो अलिकति जातीयताको हिसाबमा त्यहाँ छोटकरीमा त्यहाँबाट सुरु भएको छ, 100 भाइ छोरा थिए।
हजुर। छोटकरीमा।
अनि त्यसपछि भनेको केही भाइ छोराहरू ब्रह्मकर्म भनेको अब यो योग तपस्यामा गए, अनि त्यसपछि गएर गुरु भए, भविष्यवाणी गर्ने भए, ती व्यक्ति भए, तिनीहरूलाई ब्राह्मणको उपमा लगियो। त्यसपछि भने कोही छोराहरू भनेको सरकारसँग जागिर खान गए, सेनामा गए, ती व्यक्तिलाई क्षेत्री मानियो।
हजुर।
त्यसपछि उहाँकै छोरा मध्येमा केही छोराहरू भनेको व्यापार व्यवसायमा गए, हेर्नुहोस् तिनीहरू वैश्यतर्फमा लगियो। त्यसपछि भनेको उहाँकै छोरा मध्येमा केही भनेको एउटा सेवामूलक कार्यहरूमा गए, जस्तो जुत्ता बनाउने अथवा जुत्ता कारखाना भए अथवा ग्रिल कारखाना भए, यस्ता यस्ता कुरामा गरेको हुनाले अलिकति त्यो बेला भनेको केही विभाजन भएको पाइन्छ। त्यो अनुसारले र केही उहाँका छोरा 100 भाइ छोरा मध्येमा केही भनेको चाहिँ हाम्रो हिन्दू धर्मको अलिकति विरुद्धमा गए, जो मुस्लिम भए, हेर्नुहोस् है। त्यस कारणले गर्दा त्यो समयदेखि जस्तो संस्कार जसरी चल्दै आयो, अनि के देखियो त भने ती ब्राह्मणका भएका जो व्यक्ति थिए, जतिजना थिए, ती छोरामध्येमा उनीहरूले ज्योतिषशास्त्र गर्ने, गुरु बन्ने, त्यसपछि पण्डित्याइ गर्ने, त्यो पेसा गर्दै आउँदाखेरि उनीहरूलाई पछिसम्म भनेको त्यसैले सहजता दिइरह्यो। अनि जो व्यक्ति जागिर खान गए, सुरवीर भए, क्षेत्रीय भए, उनीहरूले त्यो राज्यको सेवा गर्दा तिनी भनेको एउटा प्रकृति वा समाजलाई त्यसलाई सजिलो रूपमा पचायो। अनि केही व्यक्तिले व्यापार गर्न गए, उनीहरू व्यापारमै उनीहरूको रस भयो, व्यापारमै उनीहरूलाई सहजता भयो, त्यस कारणले गर्दा उनीहरू वैश्य भए, कर्म छुट्यो त्यही बेलामा।
कर्म त छुट्टियो र छुवाछुत पनि भयो।
त्यसपछि भनेको अब एकले अर्कालाई जस्तो त्यो एउटा योग तपस्या गरेको व्यक्तिले के भन्यो भने म त त्यो बासी भात खान्न, म त मदिरा खान्न, म त मासु खान्न, म त एउटा के भनेदेखि सात्विक भोजन गर्छु, दुध मात्र पिउँछु, दही खान्छु अथवा फलफुल खान्छु, अन्न खान्छु, त्यस कारणले गर्दा यो नखाएसम्म मेरो जुन योग तपस्या भङ्ग हुन्छ, बिग्रिन्छ भनेर त्यो ब्राह्मणले जुन कुराहरू लियो त्यो लिएको हुनाले ऊ ब्राह्मणको एउटा पाटो अगाडि बढ्दै गयो। त्यसपछि भनेको अर्को सुरवीर भयो, सुरवीर भयो धर्मलाई पनि मान्ने, देशको रक्षा गर्ने, त्यो क्षेत्रीय पाटोमा गयो। त्यसपछि व्यापार व्यवसायलाई बढी प्रोत्साहन दिने, व्यापार व्यवसाय गरेर धन आर्जन गर्ने, यी भनेको वैश्य पाटोमा गए। एवं हिसाबले त्यही समयदेखि एउटा अलिकति जातीयताको समय त्योदेखि चल्दै आएको र त्यो अनुसारको कर्म गर्दाखेरि त्यो कर्ममा सफल हुँदै आएको हुनाले यो जातीयता भनेको त्यो बेलादेखि पनि चलेको र उसको मन उसको व्यवहारसँग मेल खाएको हुनाले यो कुरालाई त हामीले नकार्न पनि मिल्दैन।
हजुर
किनभने एउटै परिवारमा पनि व्यक्ति कोही व्यापार गर्छु भन्ला, कोही जागिर खान्छु भन्ला, कोही सेवा गर्छु भन्ला, फरक फरकै हुन्छ। त्यस कारणले गर्दा त्यो आएको हामीले पाएका छौँ।
हजुर हजुर, हामी भविष्यवाणी नै तर्फ फर्किन्छौँ। खास गरी तपाईँले पहिला पनि भविष्यवाणी गर्नुहुन्थ्यो होइन सर?
हजुर, मैले गरेको छु।
मिडियामा आएर गर्नुभएको थियो। त्यो जुन जुन भविष्यवाणी तपाईँले गर्नुभयो ती कतिको पुरा भए, कतिको चाहिँ मिल्यो, के भयो?
जस्तो के छ भनेदेखि मैले यो एउटा यो वर्षको सुरुभन्दा पहिले नि यो 76 साल चाहिँ अलिकति यो शनि र बृहस्पतिको कारणले गर्दा अलिकति सङ्कटको वर्ष हुन्छ भनेको थिएँ, अलिकति राजनीति सङ्कट भनेको थिएँ, राजनीति छटपट भइराखेकै छ, यो मिलेकै छ एउटा पाटो।
हजुर
दोस्रो भनेको मैले भनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चुनाव जित्छन् भनेको थिएँ, किनभनेदेखि उनको कुण्डलीसहित उनी वृश्चिक राशि हुन्, वृश्चिक लग्न हो, चतुर्थ भावमा बृहस्पति भएर उनलाई राज्य जित्नका निमित्त सहयोग भएको छ, धान्यको समय भएको छ भनेर मैले त्यो प्रमाणसहित।
हजुर।
दिएको हुनाले त्यो कुरा मोदीले जितेका हुन्। अब मोदीले त्यसपछि गएर के भने अहिले पछाडि गएर उनको इच्छा के हो त भन्दा अलिकति धर्मलाई चाहिँ अगाडि बढाउनु हो। जस्तो मुस्लिम धर्मबाट जति ग्रसित भएका जनतालाई अलिकति हिन्दू धर्मको बल दिनु हो। त्यसपछि भनेको जुन जुन ठाउँमा आफूसँग प्रभावित भएका जुन देशहरू धर्मनिरपेक्षता भएका छन् तिनीहरूलाई धर्म सापेक्षतामा लानु हो। त्यस कारणले गर्दा मोदीको जुन इच्छा हो उनले जित्छन् भनेको थियो, जिते। त्यसपछि धर्मलाई अगाडि बढाउँछन् भन्ने कुरा, धर्म अगाडि बढाउने पाटोमा उनको इच्छा छ, त्यो बढिराखेकै छ। त्यस कारणले गर्दाखेरि यी जति मैले जे बोलेको छु, बोलेकोमा ती कुराहरू भएकोमा म खुसी छु। तर के भने मैले बोलेर त्यत्तिकै अन्धाधुन्दामा बोलेर म खुसी भएको होइन। ज्योतिषीय कारणले उहाँहरूको कुण्डली प्राप्त भएको हुनाले उहाँहरूको ग्रहदशाको आधारमा मैले बोलेको र मिलेको हुनाले ज्योतिषशास्त्र सठिक शास्त्र हो। यसलाई अलिकति विचार गरेर बोल्नुपर्दछ, बोलेमा ठिक हुन्छ र सबै सुन्ने जनताहरूमा सबैमा पनि ज्योतिष चाहिँ एउटा हो रहेछ है, विश्वमा एउटा अकाट्य शास्त्र रहेछ, विश्वासयोग्य शास्त्र रहेछ भन्ने विश्वास दिलाउनका निमित्त पनि हामीले ज्योतिष शास्त्रमा फलादेश गर्दा अन्धाधुन्दा गर्नु हुँदैन।
हजुर हजुर
जे बोलिएको हुन्छ त्यो भनेको देशमा वा व्यक्तिको जीवनीमा प्रभाव परेको र व्यक्तिमा भएको देखिनुपर्छ।
हजुर। अनि हामी सबैले चिनेको सबैको प्रिय मान्छे, पत्रकारिता जगतको एउटा खम्बा रवि लामिछाने, तपाईँले पनि चिन्नुहुन्छ होला पक्कै पनि होइन? विभिन्न विवादमा फस्नुहुन्छ कहिलेकाहीँ होइन, कसैले निर्दोष पनि भन्नुहुन्छ, कसैले हो पनि भन्नुहुन्छ। खास गरी उहाँका पक्षमा भन्दा विपक्षमा बोल्नेहरू केही कम छन् होइन, धेरैजनाले चाहिँ उहाँको सपोर्ट नै लिएको पाइन्छ। यो पछिल्लो घटनासँग उहाँको नाम जोडिएको छ। खास गरी तपाईँको अध्ययनले उहाँको कर्मलाई के भन्छ, उहाँ कस्तो व्यक्ति हो?
यो तपाईँले एकदम सही कुरा नै सोध्नुभयो। उहाँको जीवनीको बारेमा पनि मैले एकचोटि मिडियामा एक दुईचोटि बोलिसकेको हुनाले जस्तो उहाँले विवाह गर्दै हुनुहुन्थ्यो, यो वैशाखको अन्तिम जेठको पहिलो हप्तातिर गर्दै हुनुहुन्थ्यो, मैले पनि त्यो वैशाखमै बोलेको थिएँ। उहाँको कुण्डलीको बारेमा अलिकति बहुविवाहको योग बढी भएको कुण्डली मैले देखाएकै हो, माङ्गलिक हुनुहुन्थ्यो, अन्य कुराहरू थियो।
हजुर हजुर।
त्यसपछि भनेको उहाँको वैशाखको अन्तिमसम्म सिद्धाको समय थियो, मङ्गलको समय थियो, उहाँको समय ठिक छ भनेर मैले भनेको थिएँ। त्यसपछि अब मङ्गलपछि हो जेठ लागिसकेपछि उहाँलाई के सुरु भयो भन्नुहुन्छ भने राहुको दशा सुरु भयो, सङ्कटको दशा सुरु भयो।
अब केही सङ्कटको समय हो?
मैले हाम्रा मित्रजीसँग जो जोसँग हामीले कुरा गर्दाखेरि अथवा हाम्रो पुण्य सरसँग पनि मैले केही सामान्य कुरा गरेको थिएँ। उहाँको समय यो समयसम्म ठिक थियो, अब भनेको चाहिँ अगाडि राहु र सङ्कटको समय आउँदैछ, उहाँलाई चाहिँ अब अलिकति अप्ठ्यारो पर्छ है भनेर मैले त्यो बेला भनेको हुनाले अब उहाँलाई किन अप्ठ्यारो परेको हो त भने अब सङ्कटको दशा सुरु भएको, राहुको दशा सुरु भएको हुनाले अब उहाँले यस्ता अप्ठ्यारा कुराहरूको सामना गर्नुपर्ने परिस्थिति छ। लान्छनाको समय उहाँलाई छ, तर उहाँले एउटा के छ भने अहिले धेरै व्यक्तिले रवि लामिछानेलाई राम्रो राम्रो मान्नुपर्ने कारण भनेको उहाँले धेरैको उद्धार गरेको र बोल्दा पनि प्रमाणसहित बोलेको हुनाले
खास गरी एउटा सहकर्मीको निधनले यो उहाँको नाम मुछिएको छ। अहिले तपाईँले पनि सुन्नु भएकै होला, पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या कि हत्या भन्ने विषयमा उहाँको नाम पनि जोडिएको छ। यो विषयमा उहाँ कतिको चाहिँ फस्नु होला कि यो हुन त अब तपाईँले त्यति फ्याट्टै भन्न नहोला, किनभने उहाँ दोषी हुनुहुन्छ भनेर अथवा उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्न त नमिल्ला, तैपनि उहाँलाई त्यो विषयले, त्यो घटनाले कतिको कठिन बनाउला?
यो मैले भने त जब यो जेठ महिना लाग्यो नि, जेठ महिना लागेपछि उहाँका सङ्कटका समय सुरु भएका छन्।
हजुर।
उहाँले होसियारीपूर्वक काम गर्नै पर्छ। ग्रह दशा नराम्रो भए पनि सत्यता छोडेन भने, आफूले कसैलाई अन्याय गरेको छैन भने, सत्यता छोडेको छैन भने, प्रमाणसहित बोलेको छ भने अप्ठ्यारो समय आए पनि विजय आफ्नो हुन्छ। तर उहाँलाई अप्ठ्यारो समयले भने चाहिँ पछ्याइराखेको छ, जेठबाट सुरु भइसकेको छ। त्यस कारणले गर्दा रवि लामिछानेजीले यदि कदम कदाचित मेरो शब्द वा यो टेलिभिजनमा केही कुरा सुन्नुभएछ भने एकचोटि उहाँले सिरियसली के भन्न खोजेको त गुरु भनेर आफ्नो ग्रह गोचरको बारेमा, राहु सङ्कटको अवस्था, ग्रहको परिस्थिति के छ भनेर एकचोटि उहाँले सल्लाह गरे खासै फरक पर्दैन पनि। उहाँको समय जेठ लागेपछि सुरु समय राम्रो छैन, उहाँले ग्रह शान्ति गर्दै सत्यतालाई अगाडि बढाएर जानुपर्छ। हो, यस्तै नराम्रो ग्रहको परिस्थितिले नराम्रो नाम जोडिने अथवा अप्ठ्यारा परिस्थिति खेप्नुपर्ने, यस्ता भौतिक आक्रमणहरू पनि खेप्नुपर्ने, यस्ता अनेक किसिमका परिस्थिति भने पर्छन्।
हजुर
त्यस कारणले गर्दा उहाँको समय राम्रो छैन भनेर नि भन्नुपर्छ।
हजुर।
अब ठ्याक्कै भन्दाखेरि 76 सालमा नेपालले कस्ता खालका विपदहरू भोग्नुपर्छ अथवा के के परिवर्तन हुन्छन् जनताले महसुस गर्ने गरी, राम्रा कुरा यो यो हुन सक्छन्, नराम्रा यो यो हुन सक्छन्, किनकि सचेत पनि हुन पाए मान्छेहरू। यदि नराम्रो हुन्छ भने, राम्रो हुन्छ भने त त्यो सकारात्मक कुरा नै भयो। ठ्याक्कै भन्नुपर्दा यो यो हुन्छ भनेर भन्न सकिन्छ?
जस्तो 2072 सालको त्यो भूकम्पको त्यो चाहिँ केही कुराहरू पहिले थाहा भए धेरै मान्छेहरू जोगिन्थे पनि होला हैन, धेरै विपद सामना पनि गर्नु पर्थेन, त्यति नोक्सानी बेहोर्नु पनि पर्थेन। अब बाँकी अब चाहिँ कस्ता कस्ता घटनाहरू घट्न सक्लान्, यदि घटनाहरू अथवा राम्रै केही हुन्छ भने पनि ती राम्रा कुराहरू पनि यहाँले भनिदिनु पर्यो, अरू बाँकी नराम्रा कुराहरू केही हुँदैछन्, प्रकोपहरू हुँदैछ भने पनि केही सचेत हुनको लागि मद्दत मिल्छ।
जस्तो यो 76 सालको बारेमा बोलौँ होइन, यहाँ भनेको कुनै प्राकृतिक विपद ठुलो नमान्नु होला, यो 76 साल त्यो होइन र राजनीतिक विपद भन्ने मान्नु होला।
हजुर।
किनभनेदेखि नेपालकै हकमा होस् वा विदेशको हकमा होस्, काहीँ न काहीँ राजनीति दुर्घटना र राजनीति अप्ठ्यारो परिस्थिति भने चाहिँ यो वर्ष छ। किन छ भनेदेखि सूर्य र शनिको कारणले गर्दा, सूर्य भनेको राज्य हुन्, शनि भनेको सूर्य र शनिको सम्बन्ध राम्रो छैन। जस्तै तपाईँको के भने भारतमा पनि अहिले जुन कश्मीरको मुद्दा छ त्यो पनि राजनीतिक घटना हो।
हजुर।
त्यस कारणले गर्दा 76 साल राजनीतिक घटनाको वर्ष हो, प्रकृति विपत्तिको घटना होइन। सामान्यतया त हेर्नुहोस् त्यस्ता कुराहरू, कुनै गाडी जानु, लड्नु, केही पर्नु, यी त के छ भने यत्रो राज्यमा काहीँ न काहीँ हुने यी छिटपुट घटनालाई त अन्यथा लिन मिल्दैन। तर ठुल्ठुला घटना भनेको प्राकृतिक घटना हुँदैन। राजनीति अप्ठ्यारोको वर्ष भनेको चाहिँ चाहे नेपालको हकमा होस् चाहे विदेशको हकमा होस्, यी कुराहरू चाहिँ राजनीति खटपटी र यसका दुर्घटनाका कुरा चाहिँ हुन्छन् र भइरहेका पनि छन्।
राजा फर्किने कुरा के हुन्छ ठ्याक्कै?
अब राजाको बारेमा के छ भने मैले पनि केही दुई चार दिन पहिलेदेखि राजा ज्ञानेन्द्रको मैले कुण्डलीलाई सामान्य रूपमा हेरेँ। योभन्दा पहिले राजा जुन 3-4 वर्षको उमेरमै उनी राजा भएको अवस्था के रहेछ भन्दा एउटा राहुको समयमा उनी राजा भएको परिस्थिति रहेछ। हेर्नुहोस् है, त्यो बेला भनेको एउटा परिस्थिति जन्य राजा हुनुपर्ने परिस्थिति आयो। त्यसपछि जब 58 सालमा फेरि हुँदाखेरि त्यो बेलाको समय राजा त हुने खालको समय परेको, तर कस्तो भने बुधको समय, बुध भनेको चाहिँ अस्त र वक्र भएको हुनाले राजा भएर पनि फेरि ब्याक हुनुपर्ने, पछाडि फर्किनुपर्ने त्यो परिस्थिति त्यो बेला भएको रहेछ। र दोस्रो पाटोमा राजा हुँदा अब त्यसपछि भने अगाडि यदि उनलाई राजा बन्ने अवसर आउँदाखेरि के देखिएको छ भने अहिले यही वर्षदेखि अगाडि गएर 78 सालसम्मको समय हेर्नुहोस् है, 78-79सम्म पनि छ त्यहाँ।
हजुर,
के छ भनेदेखि विशेष गरेर अहिले धान्य छन्, राज्यको मालिक त्यही छ, उहाँको मीन लग्न छ, अनि यस बेला भनेको धान्यको समय चलेको छ राजा ज्ञानेन्द्रको। त्यस कारणले गर्दा यो समय परिस्थिति भएको हुनाले उहाँलाई अगाडि अब लाँदैछ, अझै पनि अगाडि यो मङ्सिरदेखि पछाडि अझै यो राजनीतिक कुरामा चाहिँ अगाडि बढाउँदै बढाउँदै लान्छ र उहाँको सक्रियता बढ्दै जान्छ।
उहाँको सक्रियता बढ्दै जान्छ
र त्यसपछि भनेको कहिलेसम्म त भन्दा यो 79 साल भनेको छ। अहिलेदेखि हेर्नुहोस् है, तत्कालै यही वर्षदेखि 79 भित्रमा भनेको त्यसमा पनि विशेष गरेर यो वर्षले बढी प्रभाव पाउने, बढी प्रभुत्व हुने, त्यसपछि अगाडिका समय पनि 79सम्म उहाँलाई फेरि पनि एउटा राज्यको संयोग मिल्ने अथवा राज्य प्राप्ति हुने खालको संयोग मिल्ने यो परिस्थिति चाहिँ उहाँको ग्रह कुण्डलीले दिएको छ।
भनेपछि 2079 सालसम्म उहाँ यो सरकारमा छिर्ने चाहिँ अथवा चाहिँ राजतन्त्र लिएर छिर्ने सम्भावना छ।
उहाँको सम्भावना राम्रो छ। अहिले के कारणले छ भने उहाँको भनेको कर्मेश बृहस्पति छन्, कर्मेश बृहस्पतिमा धान्यको पालो छ।
हजुर, त्यहाँ
मैले किनभनेदेखि उहाँको 2004 साल असार 23 गते रातिको 11:10 समय अनुसार अब मैले प्राप्त गरेको त्यही हो। त्यस आधारमा भनेको अहिलेदेखि अगाडि अझै यो मङ्सिर पछाडि के छ भने शुक्र भनेको के छ भने चतुर्थ भावमा भएर राज्य भावलाई दृष्टि दिएको हुनाले उहाँलाई अझै बल भनेको अगाडि बढ्दै बढ्दै जान्छ। यो वर्षमा उहाँलाई राजा बन्नुपर्छ, राजा आउनुपर्छ, राजालाई राख्नुपर्छ भन्ने खालको जनमानस अथवा जनताको माग बढी हुने र उहाँलाई पनि ग्रह गोचरले साथ दिँदै जाने परिस्थिति भने चाहिँ एकदम बलवान छ। यो चाहिँ हामीले ज्योतिषी पाटोमा यति भन्नलाई सङ्कोच मान्नु पनि हुँदैन, डराउनु पनि हुँदैन।
केही छ?
जस्तै तपाईँले रवि लामिछानेको बारेमा बोल्नुभयो, जस्तै रवि लामिछानेको बारेमा बोल्दाखेरि जेठ महिनापछि उहाँलाई सङ्कट आउँछ भन्नुभयो। जस्तै उहाँलाई आउने सङ्कटहरू अझै आउने सङ्कटहरू के के छन् र अहिले आएका सङ्कटहरूलाई कसरी निराकरण गर्ने सल्लाह सुझाव दिनुहुन्छ?
अब अगाडि भने के छ भने यसको समय कति हो त भन्दा सङ्कटाको समय 8 वर्ष, राहुको समय 12 वर्ष। यो समय भनेको राहु र सङ्कटाको समय संयुक्त हुनु भनेको उहाँलाई भनेको काहीँ न काहीँ भनेको चाहे उहाँलाई कुनै चोटपटक लाग्ला वा कोही ठाउँमा चिप्लेर लडिएला वा केही भइएला अथवा भौतिक आक्रमण हुन सक्ला। यो के कारणले भन्दा उहाँलाई सङ्कटा र राहुको समय छ। यो समय भनेको सङ्कटाले 8 वर्ष व्यतीत गर्छन्, राहुले 12 वर्ष व्यतीत गर्छन्। त्यस कारणले गर्दा अगाडिका समय उहाँका निकै कष्टदायी छन्, निकै अप्ठ्यारा समय छन्। उहाँले धेरै विचार गरेर यति के भनेदेखि ज्योतिषीय सल्लाहमा, ज्योतिष त विज्ञान हो, उहाँले मान्नुहुन्छ, किनभनेदेखि त्यतिको पढेको विद्वान मान्छेले त्यस्तो व्यक्तिले नमान्ने कुरै आएन। त्यस कारणले गर्दा मेरो के हो त, किन यस्तो अप्ठ्यारो परिस्थिति आयो, वैशाखसम्म त्यति ठुलो परिस्थिति खासै थिएन, त्यहाँदेखि यता किन आयो भन्ने कुरामा चाहिँ उहाँले यदि ज्योतिष राम्रो जानेको ज्योतिष गुरुसँग सल्लाह लिएर त्यसको स्वस्ति शान्ति गर्दै अगाडि बढे राम्रो। उहाँलाई अगाडिका समय पनि अझै पनि राम्रा छैन है, राम्रा छैनन् नि भनिदिनुपर्छ, किनभने ग्रहले राम्रो नभनेको हुनाले नराम्रो समय छ।
अन्त्यमा तपाईँसँग परामर्श लिन चाहनेहरू धेरै जनता हुन सक्नुहुन्छ, आफ्नो भविष्य अथवा आफूलाई लागेको जिज्ञासा सोध्न आउनेहरू, हाम्रो यो भिडियोहरू जतिले पनि हेर्नुहुन्छ, कहाँ होला कसो होला भन्ने लाग्न सक्छ, त्यो तपाईँले नै जानकारी गराउँदा उपयुक्त होला भन्ने लाग्यो हामीलाई चाहिँ।
एकदम।
हजुर, अब यो ज्योतिषको बारेमा के छ भने कोही व्यक्ति ज्योतिषी हो कि होइन भन्ने कुरा यो ज्योतिषका कुराहरू बोल्दा बोल्दै भविष्यवाणी गर्दा गर्दै यहाँले विचार गर्नुहोला। मेरो ठाउँमा आउनका निमित्त जय बागेश्वरी मन्दिर, गौशाला नजिकै जय बागेश्वरी मन्दिरदेखि केही तलतिर श्रीराम ज्योतिष परामर्श केन्द्र भनेर लेखिएको छ, यहाँ आउनुहोला। र मेरो फोन नम्बर 9849326717 हो। यहाँ आउनु भएमा यहाँलाई मैले ज्योतिषीय आधारमा एउटा सटिक भविष्यवाणी गरिदिनेछु। यहाँ कहीँ आएर कुनै नमिल्ने ठाउँमा गएछु या गलत ठाउँमा गएछु भने यहाँलाई कदापि म हुन त दिँदै दिन्न। मैले जे कुरा बोलेको हुन्छ, मैले बोलेका कुरा कुनै पनि ज्योतिषीले गलत बोल्नु भन्ने ठाउँमा दिँदै दिन्न, त्यो दिनु पनि हुँदैन, त्यो अरू विश्वास बढेर जान्छ। त्यस कारणले गर्दा यस ठाउँमा यहाँहरू आफ्नो भाग्य भविष्यको लागि आउनुभयो भने म सही ठाउँमै गएछु, ज्योतिष भएकै व्यक्तिसँग पुगेछु भने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। यहाँहरूले ज्योतिष शास्त्रमा आउनुभएमा
हस्, हुन्छ। कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो विविध विषयमा कुराकानी गर्न पायौँ, समसामयिक विषयमा। तपाईँलाई धेरै धेरै धन्यवाद।
यो मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।